भारतीय टी बोर्डले नेपाली चिया परीक्षणको नाममा लामो समय लाउने र अवरोध गर्ने क्रम जारी राखे सँगसँगै नेपाली चिया भारत निर्यातमा समस्या।
जुन प्रकारको रिपोर्ट आइरहेको छ अहिले 22 रिपोर्ट छ।
असार 1 गतेदेखि उद्योग बन्द गर्ने उद्योगीहरूको घोषणा।
अब सडकमा नआइकन केही पनि निकास ननिस्किने रहेछ। त्यही भएर तपाईँ हामी एक भयौँ।
किसानको भुक्तानी समेत गर्न नसक्ने अवस्था आएको भनाई। यो निर्णय सँगसँगै मुख्य गरी चिया मार्फत नै आफ्नो दैनिकी चलाइरहेका किसान मारमा कूटनीतिक पहल मार्फत चिया भारतमा निर्यातको व्यवस्था नमिलाए सिंहदरबारमै चिया ट्रकको ट्रक लगेर फ्याँक्ने उद्योगीको चेतावनी।
ट्रकका ट्रक सिंहदरबार चाहिँ चिया लानु पर्ला जस्तो भइसक्यो।
कूटनीतिक पहल मार्फत अगाडि बढ्न आग्रह। यो जटिल समस्याको समाधान अब कसरी होला त? कहिलेसम्म यो समस्या कायम रहला? दर्शकवृन्द नमस्कार। चियाको समस्याले एक हिसाबको माहौल तातेको अवस्था रहेको छ। नेपाली तयारी चिया भारतमा निकासीमा अन्यल भएसँगै अहिले चिया व्यवसायी आन्दोलनमा उत्रिएको अवस्था रहेको छ, अर्थात् आन्दोलनको मनासायमा पुगेका छन्। पछिल्लो समय भारतीय टी बोर्डले नेपालबाट भारत जाने तयारी चियामा निकै कडाई गरिरहेको अवस्था रहेको छ र भारतको चिया बोर्डले स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर लागू गर्दै अनिवार्य प्रयोगशाला परीक्षणको व्यवस्था गरे सँगसँगै नेपालबाट भारत पुगेको तयारी चिया उतै रोकिएको अवस्था रहेको छ। र पछिल्लो समय भारतले नेपालको चियाको गुणस्तर जाँच गर्ने नाममा 182वटा मापदण्ड लागू गरेको समेत हामीले समाचारहरू प्राप्त गरेका छौँ र चिया परीक्षणको नाममा नेपालका चिया रोक्ने नीति भारतले लिएको भन्दै व्यवसायीहरू चिन्तित भएको अवस्था रहेको छ। र सूर्योदय अर्थोडक्स टी एसोसिएसनले एउटा विज्ञप्ति समेत जारी गरेको छ र यसमा अब असार 1 गतेदेखि लागू हुने गरी यो उद्योग चाहिँ बन्द गर्ने जानकारी उहाँहरूले गराउनु भएको अवस्था रहेको छ। र यो अवस्था आउँदै गर्दा खास गरी उद्योगी त मारमा परेको अवस्था नै देखियो। यो सँगसँगै चिया किसानलाई पनि ठुलो समस्या सृजना भएको अवस्था रहेको छ। अब हरियो चिया नबिक्दा एउटा ठुलो समस्या हुनुभयो र विगतमा बेचिएका चिया पनि भुक्तानी पाइएला नपाइएला अन्यलको अवस्था भयो र यो अवस्थामा अर्को समस्या सृजना भइरहेको अवस्था रहेको छ। यसमा अब नेपाल सरकारले सम्बन्धित निकायले कूटनीतिक पहल भने गर्न जरुरी रहेको छ। यो चिया परीक्षणको नाममा नेपालको चिया रोक्ने नीति भारतले लिएको भन्दै व्यवसायहरू भने आक्रोशित देखिएका छन् र यसबाट व्यवसायहरू ठुलो मारमा समेत परेका छन्। सूर्योदय टी प्रोड्युसर्स एसोसिएसनका कोषाध्यक्ष सुजन ढुङ्गेल।
मे 1, 2026बाट भारतीय टी बोर्डले नेपालबाट आयात गरिने तयारी चियामा SOP, standard operating procedure लागू गरेको थियो। यस एसओपीको अवधारणाले प्रत्येक चिया गाडीको physical sampling and laboratory testing अनिवार्य गरेको थियो। अत्याधिक परीक्षण, 15देखि 20 दिन वा सोभन्दा बढी समय लाग्ने, चियाको टेस्टिङ रिपोर्ट नआएसम्म बिक्री गर्न नपाइने, रिपोर्ट पास हुँदा बेच्न पाउने, फेल हुँदा चिया चाहिँ नै डिस्ट्रोय वा वापस ल्याउनु पर्ने जस्तो जटिल समस्याहरूले गर्दा चिया निर्यात हुन सकिरहेको अवस्था थिएन। तत्कालीन समस्याको समाधान गर्न मिति 2083 वैशाख 27 गते यस संस्थाका प्रतिनिधिहरू काठमाडौँ गई परराष्ट्र मन्त्रालय, परराष्ट्र मन्त्री, प्रधानमन्त्री कार्यालयमा निवेदन पेश गरेका थियौँ। तत्पश्चात नेपाल सरकारको कूटनीतिक पहलबाट संवाद भएर भारतीय सरकारसँगको कूटनीतिक प्रयासले भारतीय टी बोर्डले पुनः 19/5/2026मा दोस्रो विज्ञप्ति जारी गर्यो, जसमा भारतीय घरेलु बजारमा नेपाली तयारी चिया बिक्री वितरण गर्न पाइने भन्ने करिकुलम पेश गर्यो। त्यही करिकुलमको आधार मानेर नेपालबाट केही उद्योगहरूले चिया निर्यात गर्न सके। तर सोही म्यान्डेटरी टेस्टको आधारमा चिया जुन घरेलु बजारमा बिक्री गर्नुपर्ने थियो, सोही निर्णयलाई फेरि भारतीय टी बोर्डले औपचारिक नभएको भनी फेरि पुरानै मे 1कै करिकुलमको आधारमा नेपाली चियालाई म्यान्डेटरी टेस्ट गर्यो।
परीक्षणमा लगिएको धेरै नमुनाको रिपोर्ट अझै आएको छैन र कतिपय भारत पुगिसकेको चिया उतै नष्ट गर्नुपर्ने अवस्था समेत आएको व्यवसायीहरूले बताएका छन्। र नेपाली तयारी चिया कोलकातामा 2 लाख केजी होल्ड गरिएको छ भने करिब 7 लाख केजी चिया कारखानामै रहेको अवस्था समेत रहेको छ। र सूर्योदय टी एसोसिएसनका अध्यक्ष दिल्लीराम श्रेष्ठको भनाइ पनि हामी सुन्छौँ।
अहिले हाम्रो भनेको जति भारतमा गएर चिया बसेको छ त्यो अहिले हाम्रो क्यालकुलेसनमा 2 देखि माथि 3 लाख केजीसम्म, नेपालमा बसेको चिया भनेको तपाईँको अहिले हाम्रो हाराहारीमा 5 लाखदेखि 7 लाख केजीसम्म तपाईँको गोदाममा थन्किएको छ। अहिले अब कसैको पनि गोदाम लगभग चाहिँ प्याकै भइसकेको छ। त्यस पछाडि आउँदो अब यो आउँदो नेपाली बजारमा यो चिया बिक्ने हाम्रो कुनै के अरे स्थिति छैन। भारतीय बजार हो हाम्रो। त्यसपछि तेस्रो बजारको लागि हामी कोसिस गर्नेछौँ।
सरकारले कूटनीतिक पहल नगरे अब कारखाना बन्द गर्नुको विकल्प नभएको व्यवसायीहरूको भनाइरहेको छ। यसबाट नेपाली चिया व्यवसायी अब कारखाना बन्द गर्नुपर्ने अवस्थामा पुगेको बताउँछन् चिया व्यवसायी रबिन प्रसाई।
जुन अहिलेको जुन समस्या जुन यो छ, यो चाहिँ हाम्रो सरकार चाहिँ नितान्त कानमा तेल हालेर बसिरहेछ। हामी विभिन्न मन्त्रालय गयौँ, सबैतिर गयौँ, सरकार चाहिँ अब हुन्छ हुन्छ भन्छ, तर केही पनि गरेको छैन। अब यत्रो हजारौँ किसान मजदुरको चाहिँ अब हामीले समयमा भुक्तानी दिन नसक्ला जस्तो छ। अब हाम्रो के भन्नु, अब सरकार के अरे प्रधान कार्यालय गयौँ, उहाँहरू के भन्नुहुन्छ भने ल्याउनुहोस् हामी यहाँ चिया बेचिदिन्छु भन्नुहुन्छ। अब हामी त के पनि गर्नु छ भने ट्रकका ट्रक सिंहदरबार चाहिँ चिया लानु पर्ला जस्तो भइसक्यो। सरकार चाहिँ एकदम सरकार कानमा तेल हालेर बसिरहेको छ। यो सरकारको अब हाम्रो जति हामीले गऱ्यौँ, हाम्रो पछाडि गरिसक्यौँ, अब यो सरकारले चाहिँ अब गर्नुपर्ने हो। यो त अब इन्टरनेसनल भइसकेपछि अब त्यही हो, अब हामीले गर्ने गरिसक्यौँ, अब हामी चाहिँ अब सक्नेवाला छैनौँ। अन्तिम विकल्प यही हो। अब हामी चाहिँ हाम्रो उद्योगको ताला चाबी चाहिँ सरकारलाई नै दिन्छौँ। हामी कुनै पनि ब्याङ्कको ब्याज स्याज हामी केही तिर्न सक्दैनौँ। यो त सरकारको पनि दायित्व होला। हामीले यत्रो भ्यालु एडिसन गरेर पैसा भित्राएको छौँ, एउटा तपाईँको ट्रेड डेफिसिट घटाएको छौँ, तर सरकार भने चाहिँ खालि तपाईँको चाहिँ हुन्छ हुन्छ भन्छ, तर केही पनि गर्न सकेको छैन।
नेपालबाट भारत निर्यात भएका चियाको झन्डै 3 साता यता भारतमै थन्किएको अवस्था रहेको छ। यतिका लामो समयसम्म पनि रिपोर्ट नआएपछि अझै झनै अन्यलता बढेको अवस्था रहेको छ। यसबाट यस अगाडि भने एकपटक नमुना परीक्षण पास भएपछि 20 गाडीसम्म चिया भारत निर्यात हुँदै आएको अवस्थामा अहिले प्रत्येक गाडीको नमुना परीक्षण गर्नुपर्ने र रिपोर्ट अत्यन्तै ढिलो आउने गरेको व्यवसायीको भनाइरहेको छ र धेरै रिपोर्ट त नेगेटिभ अर्थात् अयोग्य भनेर पनि रिपोर्ट आइरहेको अवस्था रहेको छ र भन्सारमा चिया निकासी गर्न दिने तर कोलकाता पुगेपछि विभिन्न बहानामा बिक्री अवरोध गर्ने गरेको व्यवसायीहरूको भनाइरहेको छ र व्यवसायीहरूले यो भारतले गरिरहेको चिया परीक्षणमै समेत शङ्का व्यक्त गरिरहनु भएको अवस्था रहेको छ। चिया उद्योगी पुनम राई।
अनि थोरै म के भन्न चाहन्छु भने जुन प्रकारको अहिले भारतले जुन प्रतिबन्ध लाग्छ, एउटा म के बुझ्छु भने यो दोहोरो प्रतिबन्ध हो। म त दोहोरो भन्दाखेरि एउटा आर्थिक प्रतिबन्ध, अर्को चाहिँ यो भारत सरकारले कस्तो गरिरहेको छ भने भन्सारबाट चिया जानु दिन्छ, तर गएपछि कलकत्तामा गएर चिया बेच्नु दिँदैन। यो मतलब दोहोरो यो भयो। त्यसो गर्दा एउटा आर्थिक प्रतिबन्धमा कस्तो भने साथीले अघि पनि भनिसक्यो, एउटा चिया पास हुनलाई कमसेकम 30-40 दिन लाग्छ। त्योपछि पनि फेरि दोस्रो स्याम्पल भएपछि फेरि 30-40 दिन कुर्ने, 60 दिन कुनै पनि चिया त्यहाँनिर रोकेर बेच्दाखेरि त्यो कुनै पनि हाम्रो चियाले हाम्रो दाम पाउने भएन। हामीलाई त्यो प्रकारको प्रतिबन्ध लगाएको छ। र जुन प्रकारको रिपोर्ट आइरहेको छ अहिले हामीलाई, यो रिपोर्टमा हामी हाम्रो एसोसिएसन कुनै पनि हालतमा हामी विश्वास गर्दैनौँ कि यो निष्पक्ष जुन रिपोर्ट आइरहेको छ आएको छ भन्ने कुरा चाहिँ यसमा हामी विश्वास गर्दैनौँ। यो रिपोर्ट छ, यिनीहरू बाइस रिपोर्ट छ। तर अब हाम्रो के छ भने हाम्रो चिया चाहिँ फेरि बनेको चिया चाहिँ जाँदाखेरि खाद्य खानु नहुने, त बोर्डरबाट हरेपति लगेर बनाएर चिया चाहिँ दार्जिलिङ गएर बनाउँदा चाहिँ दार्जिलिङको फेरि एकदम गुणस्तरीय चिया हुने, यो बुझ्नै नसक्ने कुरा हो। र यो उहाँहरूले चाहिँ के गरिरहेको छ भने यो हाम्रो चिया कसरी चाहिँ यसलाई प्रतिबन्ध लगाउने भन्ने सोचमा मात्रै कार्य गरिरहेको छ इन्डियन टी बोर्डले।
भारत निर्यात गर्दा लामो समयदेखि नेपाली चियाले परीक्षण लगायतको नाममा झन्झट बेहोर्न बाध्य भएको अवस्थामा नेपाली चियालाई अहिले त रोक्ने मनसायले झन्झटिलो परीक्षण विधि अपनाएको व्यवसायीहरूको भनाइ रहेको छ र सरकारले यसमा कूटनीतिक पहल गर्नुपर्नेमा त्यो कार्य हुन नसकेको अवस्था रहेको उद्योगीहरू बताउँछन् भने उद्योगीहरू धान्नै नसक्ने अवस्थामा पुगेको समेत उद्योगीहरूको भनाइ रहेको छ। उद्योगीहरूको गुनासो सुनाउनुहुँदै सूर्योदय अर्थोडक्स टी प्रोड्युसर्स एसोसिएसनका महासचिव गोपाल कट्टेल।
धेरै वर्षदेखि नै यो चियाको समस्या भोगिराखेको छौँ। विशेष गरेर भारत निर्यात गर्दाखेरिको समस्या भोगिराखेको छौँ र पहिलो सिजन र दोस्रो सिजन र अन्तिममा जुन बेला चाहिँ हाम्रो चिया अलिकति क्वालिटी योग्य हुन्छ, दार्जिलिङ चिया भन्दाखेरि चाहिँ उपयुक्त हुन्छ, त्यतिखेर एक किसिमको ट्रेड पोलिटिक्स उनीहरूले चाहिँ एप्लाई गर्छन् हाम्रो चियामा र हाम्रो चियालाई चाहिँ कम मूल्य प्राप्त गरोस् भन्ने किसिमले चाहिँ एउटा यो ट्रेड पोलिटिक्स गरेको हामीले महसुस गरेका छौँ। त्यसै गरी अहिलेको समय पहिला भन्दाखेरि अलिकति जटिल हामीलाई बनाएको छ, ताकि हामी नै आज असुरक्षित महसुस भएको छौँ। हामीले उत्पादन गरेको कस्तो भने 100% हाम्रो र मेटेरियल यहीँ उत्पादन हुन्छ र त्यो 100% र मेटेरियललाई उत्पादन गरेर हामीले चाहिँ भारतमा निर्यात गरेको छौँ र अन्य मुलुकहरूमा निर्यात गरिरहेको छौँ। त्यही नै हामीले चाहिँ राम्रो सहज तरिकाले बेच्ने वातावरण हाम्रो सरकारले अहिलेसम्म केही पोलिसीहरू निर्माण गरेको छैन र उद्योगीहरू आज ज्यादै नै चिन्तित छन्, भयभीत छन् र हामीले उत्पादन गरेको वस्तु उहाँ गएर फालिनुपर्ने, नष्ट हुनुपर्ने र कति हामीले मूल्य त्यसको प्राप्त गर्छौँ, हाम्रो चिया यहाँ फेरि ल्याउन फर्काउन सक्छौँ सक्दैनौँ, यस्तो सेक्युर बिनाको हामीले चाहिँ व्यापारहरू यहाँ गरिरहेको छौँ। न गभर्मेन्टले बोल्छ, न कुनै सम्बन्धित निकायले बोल्छ। हामी चाहिँ कस्तो भयो भने नितान्त उद्योगीहरू चाहिँ यो अब आर्थिक मृत्युदण्डमा पुग्ने अवस्थामा पुगिसकेको अवस्था छ। किनभने फर्स्ट फ्लसको चिया करिब सूर्योदय नगरपालिकाभित्र 5.5 लाख केजी बन्ने होला, त्यसमा 1 लाखदेखि 2.5 लाख केजी चिया गयो, अझै बिक्री हुने अवस्था छैन। सेकेन्ड फ्लसको भर्खर सुरु भएको छ, जाने अवस्था छैन। फर्स्ट फ्लसकै चिया धेरै उद्योगीहरूको, अध्यक्षज्यूले भने जस्तो 5 लाखभन्दा बढी केजी चिया उद्योगमै छ, सबै उद्योगीहरू त्रासित छन्। अब त्यो चिया कहिले बिक्री हुने, कहिले लेबर पेमेन्ट गर्ने, कहिले बिजुलीको पैसा तिर्ने, कहिले लेबरको पैसा तिर्ने, अब यहाँ त सबै कुराहरू जोडिएको छ। अब यसले भोलि गएर त के छ भने सबैलाई एउटै शिकार बनाउने अवस्था छ। अब हाम्रो चाहिँ के हो भने अन्तिम सविनय अनुरोध चाहिँ सबै पक्षलाई के छ भने यदि अब कुनै पक्षले पनि हाम्रो सुनवाई हुँदैन, यदि गभर्मेन्ट लेभलबाट नै यसलाई चाहिँ एउटा स्ट्राटेजिक नीति अपनाएर चाहिँ एउटा वार्ताद्वारा, संवादद्वारा चाहिँ एउटा छुट्टै पहल गरिँदैन भने अथवा वैकल्पिक मार्केटको निमित्त तत्काल पहल सरकारले गर्दैन भने हामी उद्योगीहरू चाहिँ अब एक किसिमको थकित भइसकेको छौँ। हामीसँग विकल्पहरू छैनन्, हामीले जाने ठाउँ सबै ठाउँमा पुगिसकेको छौँ, ढोका सबै निकायहरूको हामीले ढकढकिसकेको छौँ र हामीसँग विकल्प केही पनि छैन। र हामीले चाहिँ अब सम्पूर्णलाई चाहिँ पत्रकार ज्यूहरूलाई, त्यसै गरी किसान दाजुभाइ दिदीबहिनीहरूलाई, श्रमिक सम्पूर्ण मजदुर दाजुभाइ दिदीबहिनीहरूलाई र चियासँग सरोकारहरूलाई सम्पूर्णलाई हामीले चाहिँ के अपिल गरेको छौँ भने अब हामीलाई तपाईँले सपोर्ट गर्नुहोस् र हाम्रो कुरा कहीँबाट सुन्वाई नहुँदाखेरि तपाईँ हामी एक भएर लड्नुपर्छ। अब सडकमा नआइकन केही पनि निकास ननिस्किने रहेछ, त्यही भएर तपाईँ हामी एक भयौँ र यसलाई चाहिँ निकास निकाल्नुपर्छ। अब जबसम्म निकास निस्किँदैन तबसम्म अब हाम्रो विकल्प भनेको चाहिँ उद्योग बन्द गर्ने हामी चाहिँ अन्तिम अवस्थामा छौँ। अन्तिम विकल्प यदि हाम्रो यो सुनवाई भएन, यसरी नै हाम्रो लगेको चियाहरू चाहिँ परीक्षणको नाममा चाहिँ फेल हुने र विभिन्न चाहिँ प्यारामिटरहरू चाहिँ पुरा गरेको अवस्थामा पनि चाहिँ एउटा नियतवश तरिकाले चाहिँ फेल बनाइएको जस्तो चाहिँ रिपोर्टहरू चाहिँ आउने, यो कारणले गर्दाखेरि चाहिँ अब आज उद्योगीहरू ज्यादै चाहिँ त्रसित भएको छन्। त्यही भएको कारणले यसलाई चाहिँ सपोर्ट गरिदिन सम्बन्धित निकायहरू सम्पूर्णले चाहिँ सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सूर्योदय नगरपालिकाभित्र हाम्रो चाहिँ के छ भने sir orthodox tea, Suryoday orthodox tea producer association Nepal भन्ने चाहिँ हाम्रो नेपाल अधिराज्यभरिकै अर्थोडक्स चिया उत्पादन गर्ने हाम्रो संस्था हो। हाम्रो महासङ्घमा दर्ता सबै प्रक्रिया पुरा भएको छ, महासङ्घमा दर्ता हुँदैछ। त्यस पछाडि हाम्रो नेपाल अधिराज्यभरिकै अर्थोडक्स टीको एउटा मात्रै संस्था हुन्छ। यसमा हालमा अहिले हाम्रो 53वटा उद्योगहरू छन्, सबै किसिमका मझौला साना र ठुला गरेर सबै किसिमको उद्योग छन्। र हाम्रो उद्योगमा 5 वर्षको डाटा हेर्दाखेरि 36 लाख केजी हाम्रो उद्योगमा आबद्ध उद्योगीहरूको 36 लाख केजी चिया उत्पादन हुन्छ।
दर्शकवृन्द, मैले केही समय अगाडि पनि यहाँहरूलाई एउटा जानकारी त गराएँ। सूर्योदय अर्थोडक्स टी प्रोड्युसर्स एसोसिएसन नेपालले एउटा विज्ञप्ति जारी गरेको छ र अध्यक्षको हस्ताक्षरमा एउटा विज्ञप्ति रहेको छ। यसमा भनिएका कुराहरू सरस्वती म यहाँ वाचन गर्न चाहन्छु। आदरणीय चिया कृषक दाजुभाइ तथा दिदीबहिनीहरू, चिया उद्यमीहरू, चिया श्रमिकहरू, चिया सरकारवाला सङ्घ संस्थाहरू, सम्पूर्ण राजनीतिक दल, बुद्धिजीवी, पत्रकार साथीहरू एवं स्थानीय प्रदेश र सङ्घीय सरकार नेपाली चियाले विगतको वर्षदेखि नै निर्यातमा विभिन्न समस्या भोग्दै आएको सर्वविदितै छ। हालै मात्र भारतीय चिया बोर्ड टी बोर्डले नयाँ स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर SOP जारी गरेपछि नेपाली चिया निर्यातमा झन ठुलो बाधा पुगेको अवस्था रहेको छ र विभिन्न प्रकारका गुणस्तर जाँच, जोखिमपूर्ण र अपारदर्शी नतिजा तथा भण्डारणको अभाव जस्ता जटिल समस्याका कारण नेपालबाट भारततर्फ चिया निर्यात हुन सकिरहेको छैन। जटिल गुणस्तर जाँचका बहानामा भारतीय बजारमा पुगेको करिब 2 लाख किलोभन्दा बढी तयारी चिया भारतीय गोदाममै रोकिएको अवस्था रहेको छ। यता नेपालका उद्योगहरूमा 10 लाख किलोभन्दा बढी तयारी चिया थन्किएको अवस्थामा रहेको छ। भारतीय चिया बोर्डले परीक्षणका लागि लगेको चियाको नमुना रिपोर्ट महिनौ दिनसम्म पनि दिँदैन। यदि रिपोर्ट आउँदा गुणस्तरहीन देखिएमा उक्त चियालाई भारतीय गोदाममै नष्ट गर्नुपर्ने जस्ता अव्यवहारिक नियमहरू थपिएका छन्। यी अनेकौं समस्याका कारण उद्योगहरूले चिया किसानहरूलाई हरियो चियापत्तीको भुक्तानी समेत दिन नसक्ने भयानक अवस्था सृजना भएको छ। यस्तो विषम परिस्थितिमा हामी सम्पूर्ण उद्योगीहरू बाध्य भएर आगामी दिनमा उद्योग सञ्चालन गर्न नसक्ने अवस्थामा पुगेका छौँ। अत उक्त सम्पूर्ण उद्योगहरू आगामी 2083 असार 1 गतेदेखि बन्द गर्नुपर्ने बाध्यतात्मक अवस्थामा सृजना भएको जानकारी गराउँछौँ। यस दुखद परिस्थितिबाट चिया किसान दाजुभाइ तथा दिदीबहिनीहरू, व्यवसायीहरू, उद्योगीहरूमा पर्न जाने असुविधाप्रति क्षमा प्रार्थी छौँ। यो गम्भीर समस्याको उचित निकासका लागि सबै पक्षबाट साथ, सहयोग र ऐक्यबद्धता जनाइदिनु हुन हार्दिक अपिल गर्दछौँ भनेर एउटा विज्ञप्ति सूर्योदय अर्थोडक्स टी प्रोड्युसर एसोसिएसनको नाममा जारी गरिएको एउटा सूचना मैले यहाँहरूमाझ सम्प्रेषण गरिसकेको अवस्था रहेको छ। र आदरणीय दर्शक महानुभावहरू, अब यो अवस्थामा चिया उद्योगी विकल्पविहीन अवस्थामा पुगेको बताउँछन्। यसबाट चिया उद्योगी मात्र होइन, आफ्ना सबै दैनिकी चियाबाट नै चलाउने अथवा आय आर्जनको मुख्य स्रोत चियालाई नै बनाएर अगाडि बढिरहनुभएका चिया किसानलाई ठुलो मारमा पुगेको छ। विज्ञप्तिमा अगाडि मैले उल्लेख गरेको तपाईँलाई देखाइसकेँ कि भुक्तानी गर्न समेत नसक्ने अवस्था पुगेको भनेपछि चिया किसानले यसभन्दा अगाडि दुःख गरेर टिपेर प्लकिङ गरेर कारखानासम्म पुर्याएको चियाको समेत अब मूल्य पाउने नपाउने अन्यल अवस्था रहेको छ, नपाउने अवस्था देखिएको छ भने अब चिया नै नबिक्ने अवस्था आयो भनेपछि यो अवस्थामा किसान, धेरै चिया किसानको हातमुख जोड्ने, बालबच्चा पढाउने लगायत आफ्ना दैनिकी अगाडि बढाउनु पर्ने चियाबाट नै रहेको छ र यही बन्द हुँदा अब हातमुख जोड्ने अवस्थाबाट नै वञ्चित हुनुपर्ने अथवा धौधौ हुनुपर्ने अवस्था आएको छ। र यो अवस्थामा उद्योगीहरूले चिया उद्योग बन्द गर्दै गर्दा उद्योगीहरूलाई त मार छँदैछ, किसानलाई पनि ठुलो मार रहेको छ। यो अवस्थामा अब मुख्य गरेर केन्द्र सरकारले कूटनीतिक पहल गरेर भारत सरकारसँग अगाडि आफ्ना कदमहरू अगाडि बढाउनु पर्यो। के साँच्चीकै नेपाली चिया भारतमा परीक्षण गरेको जस्तै खान अयोग्य भएर भएको हो भने त नेपालीले पनि खानु भएन नि त, होइन? यो पनि रहेको छ। र भारत सरकारसँग कूटनीतिक पहल गरेर चिया भारतमा निकासी हुने अवस्था मिलाउनु पर्यो, किनभने नेपालको मुख्य बजार नै भारत हो, तेस्रो मुलुकमा त थोरै मात्रै चिया जाँदो रहेछ नेपालबाट। यसर्थ नेपालको यो मुख्य समस्यालाई मध्यनजर गर्दै सरकारले कूटनीतिक पहल गर्नु पर्यो र यसमा अब कृषि मन्त्रीलाई भारत पठाएर हुन्छ कि अथवा अन्य कूटनीतिक टेलिफोन संवाद गरेर हुन्छ कि केन्द्र सरकारले विशेष पहल गरेर यसलाई यथाशीघ्र समाधान गरेन भने भयावह अवस्था आउने सम्भावना हामी देखिरहेको अवस्था रहेको छ। र यसै क्रममा सूर्योदय नगरपालिकाले पनि केही समय अगाडि नेपालको चिया भारत निर्यातमा देखिएको अवरोध खोल्न कूटनीतिक पहल गर्न नेपाल सरकारलाई आग्रह पनि गरेको छ। र यो अवस्थामा अब एक त चियाको मूल्य पनि र यो अवस्थामा सरकारले पनि कूटनीतिक पहल गरेर अगाडि बढ्नुपर्छ र चिया उद्योगीहरूले पनि वार्ता संवादलाई अगाडि बढाउनु पर्छ र यसमा अब सरकारकै मुख्य दायित्व चाहिँ हामी देखिरहेका छौँ। यतातर्फ सम्बन्धित पक्षको ध्यान जाओस् भनेर पनि यो कार्यक्रम मार्फत जोरदार माग गर्न चाहन्छौँ। धन्यवाद। समस्याको चाँडै समाधान होस्। नमस्कार।